हामी बोक्नेछौँ, टाढा छ यहाँबाट 5-10 किलोमिटर हो, हिँडेर हामी जानुपर्छ। रात पनि परिसकेको छ। ल साथीहरू, म चाहिँ अहिले डुँड खोप्दैछु। यो चाहिँ अब यो कुहिएको भाग सबै निकाल्नुपर्छ र यो बिचको भाग मात्रै राख्ने हो कि।
फाइनल्ली।
ल त्यसरी नै ल्याउनु हो।
हेलो हेलो सम्पूर्ण फेरि पनि नमस्कार। तपाईँले हेर्दै हुनुहुन्छ BNB rural vlog र आज चाहिँ हामी मौरीको लागि डुँड काट्न जाँदैछौँ र आज हामी तिन भाइ छौँ यहाँ। ल सबैले परिचय दिउँ न हाम्रो
ल, मेरो नाम चाहिँ पवन न्यौपाने, यानि कि पवन न्यौपाने भ्लग्स।
भ्लग्स,
तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।
त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
आज हामी जानेवाला छौँ मौरीको लागि डुँड बनाउन।
डुँड र उता हुनुहुन्छ,
नमस्ते, मेरो नाम चाहिँ दीपक दङ्गाल। मेरो चाहिँ तपाईँहरूले युट्युबमा गएर मिस्टर नेपाली ह्याकर सर्च गरेर हेर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गरिदिनु होला है।
निकै राम्रो राम्रो भिडियोहरू बनाउनु।
मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला।
सबैले मिलेर काम गऱ्यो भने मात्रै सबैजना सफल हुन सकिन्छ र एकअर्काले सबैलाई सपोर्ट पनि गर्नुपर्छ। र आज हामी डुँड काट्दैछौँ र त्यो डुँडमा चाहिँ मौरी ल्याउँदैछौँ हामी। तपाईँहरूलाई मौरी आएकोसम्म हामी देखाउनेछौँ र त्यसको लागि चाहिँ हाम्रो च्यानललाई फलो सब्सक्राइब गर्नु
मौरी पर्नेवाला छ।
सबलाई मिलेर सब्सक्राइब गर्नु होला, सपोर्ट
पर्यो।
मौरी यदि तपाईँहरूसँग पनि मौरी पाल्ने चाहना छ, रहर छ, इच्छा छ भने हाम्रो यो भिडियोहरू हेरेर चाहिँ तपाईँहरूले त्यो पुरा गर्न सक्नुहुन्छ,
गर्नुपर्छ है, सपोर्ट गर्नुपर्छ नेपालीलाई।
हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
डिस्क्रिप्सनमा हाम्रो नम्बरहरू पनि राख्दैछौँ र हाम्रो च्यानलहरू भिजिट गरेर तपाईँहरूले सहयोग पनि गर्नुहोला।
हजुर,
यस्तै छ गाउँघरको कुराहरू हामी देखाउनेछौँ तपाईँहरूलाई। र अहिले चाहिँ हामी हेर्दैछौँ जङ्गलमा रुखहरू हेर्दैछौँ होइन। अब हेर्छौँ, हामी अलिक भेटेको छैनौँ होइन भने
भेटेको छैन,
अब मौरीको लागि कुन रुख योग्य हुन्छ त्यो चाहिँ हामी छानबिन गरिरहेछौँ।
जस्तै यो के हुन्छ
रुख भेट्ने बित्तिकै
खोज्ने काम भइरहेछ। अब
ड्याङका ड्याङ
व्यवस्था भइहाल्छ।
हामीसँग चाहिँ प्रशस्त मात्रामा खिच्ने सामानहरू, स्ट्यान्डहरू पनि बोकेर हिँडिरहेको छ।
बोकेर छौँ होइन। अब यस्तै हो,
अलिकति प्रोफेसनल तरिकाले खाजाको रूपमा हामीले सुन्तला बोकेको छ,
सुन्तला छ दुई तिन 1 किलो चाहिँ छ।
किलो छ। सो अब हेर्दै गर्नु होला,
अनि हेर्दै गर्नु होला। एउटा जङ्गल यस्तै छ है गाउँको जङ्गल यहाँ सब डेन्जर जङ्गल छ।
डिप जङ्गल छ नि,
अहिले चाहिँ हामी 1 घन्टा जति भइसक्यो जङ्गलमा हिँडेको र अझसम्म भेटेको छैन।
रुख भेटिएन,
अब हेरौँ होइन, यो पारीको जङ्गल नै छ कि हेरौँ त, कुन जङ्गल छ कता ठिक छ।
कतै छैन, बुढो छैन रुख पनि।
बुढो खोज्नु पर्ने हुन्छ हामीले।
बुढो चाहियो होइन त।
हजुर,
यो रुख कस्तो हुन्छ? यो रुख यो देखिएको
यो खासै भरिलो जस्तो छ, कामै छैन यो।
यो रुख
काम छैन है, यो भएन बुढो,
यो भएन, अलि छिप्पिएको बुढो
धोद्रो हुनु पर्यो क्या भित्र सकेसम्म।
भित्र खोक्रो हुनु पऱ्यो।
सजिलो हुन्छ त्यो चाहिँ।
मौरी खास त्यसमा चाहिँ किन आउँछ?
लाइटर बोक्यो। मौरी चाहिँ अब उनीहरूलाई बस्नको लागि योग्य भयो भने, रुख धोद्रो चाहिँ चिल्लो भयो भने छुटेर हिँडेका मौरीहरू आपत परेको हुन्छ अनि उनीहरू जङ्गलमा बसिरहेको हुन्छन्।
हो
अनि जङ्गलमा बसेको अवस्थामा उनीहरू घार खोज्दै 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 त्यस्तो राखेर आफूले पासोको रूपमा राखिरहेको छ भने त्यो घरमा मौरी आउँछ।
आउँछ आउँछ।
आएपछि महहरू लगाउने काम गर्छ। आफूले स्याहार साकार गर्दै गरेपछि मौरी चाहिँ किन अहिले मौरी पालन फस्टाउँदै गएको छ भने मौरीले बिना लागत होइन, कम लगानी, कम खर्च, कम मेहनतमा आर्थिक आम्दानी धेरै लिन सकिने भएकोले चाहिँ नेपालमा यो मौरी पालन चाहिँ फस्टाइरहेको अवस्था छ।
हजुर हजुर एकदम हो।
त्यही भएर चाहिँ हामी पनि अलिकति मौरी पालौँ न त भन्ने हेतुका साथ यो व्यवसायलाई पनि हामी पनि गरौँ र तपाईँहरूलाई पनि कसरी गर्ने, यो विषयमा के हुन्छ, यो भनेको कस्तो हो, मौरीले के कसरी काम गर्छ भन्ने कुराहरू तपाईँलाई पनि सेयर गर्ने हेतुका साथ चाहिँ आज हामी चाहिँ जङ्गलमा रहेका धोद्रा रुखलाई मौरी बस्न योग्य डुँड घार कसरी बनाउने भन्ने किसिमको भिडियो सेयर गर्न चाहन्छौँ।
हेर्दै जानु होला। ल अहिले हामी हेर्दैछौँ रुख। अब यो रुख चाहिँ अब भित्र डुँड छ कि छैन भनेर चेक गर्दैछौँ
होइन यता
छैन छैन, भरिलै छ, भरिलै छ।
होइन। भरले छ भित्र खोक्रो भएको रुख चाहिने रहेछ होइन।
हजुर, भित्र चाहिँ खोक्रो भएको चाहियो, सजिलो हुन्छ नि त।
अलिक बुढो रुख आएको
ऊ तल्लो हेर्नु, यो तल्लो तल्लो हेरौँ, तल्लो
तल्लो
छ
हेर्नु त,
छैन त भरिले भर्खर
छैन छैन, भरिलो
यो भएन। अब फेरि अर्को हामी रुख
काठ पो हुने रहेछ
अब अर्को खोज्दैछौँ हामी।
हो त।
यहाँ हाल्दा यहाँ दुधै देख्नु जरा भइरहेको
हामी चेक गर्दैछौँ अहिले,
खोइ त
टक्क हाल्ने
चेक गर्दैछौँ
हो नि होइन कि होइन
हो।
हो यो त।
ल हामीले फाइनली डुँड बन्ने खालको एउटा रुख भेटिएछौँ।
एउटा भेटियो,
एउटा धोद्रा भेटियो।
ल यो रुखको बारेमा थोरै भनिदिनुहोस्, भन्नु पऱ्यो।
अन्त भगभग छ नि होइन। यो चाहिँ पातले हो, पहाडी भेगमा तपाईँहरूले सहजै प्राप्त गर्न सक्नुहुन्छ। यो नेपालमा सेरेना मौरी पालन गर्दाखेरि यो हाम्रो पहाडी भेगमा चाहिँ पातलेको यो डुँडलाई चाहिँ उत्कृष्ट पातलेमा चाहिँ नगनाउने, मौरीको लागि डुँड चयन गर्दाखेरि चाहिँ नगनाउने हुनु पर्यो।
के
अनि चिसोमा धेरै चिसो अनि तातोमा धेरै तातो बाफिने, त्यो गर्मी हुने त्यस्तो पनि हुनु भएन। यो पातलेको डुँडले चाहिँ के गर्छ भने चिसोलाई अब मेन्टेन गरेर हल्का तातो बनाउँछ। धेरै गर्मी छ भने त्यसलाई अलिकति कुलरको रूपमा चिसो चिसो पनि हुन्छ। त्यही भएर यसमा चाहिँ मौरी बस्छ, आफै आएर पासोको रूपमा राखिराख्दाखेरि मौरी आएर यसमा चाहिँ बस्ने गरेको धेरै छ। हामीले धेरै नै पातलेको रुखहरूमा चाहिँ मौरी राखेको पनि छौँ। सो अब यहाँ भेटियो एउटा अलिकति बुढो, यसलाई चाहिँ
अब तल्लो पनि चेक गरौँ न, अरू त नि
हामी अरू पनि गर्छौँ।
अब अरूतिर जाउँ न।
एउटा यो हो नि होइन, धोनी
अरूतिर पनि जाउँ होइन। यो त हो, यो हो। अब अन्त चेक गरौँ यो रुख कस्तो छ यो। यो पनि पुरानै छ है,
अन्त कहाँ
पुरानो पुरानै छ त,
सबै छ नि
छैन छ त,
त्यसमा छैन, त्यसमा छैन।
होइन? त्यहाँ माथि छ जस्तो है, हजुर
खालको
अन्त तल
यहाँ छैन, यहाँ छ।
माथि छ।
माथि माथि
टकटक हान्दा यहाँ यसले हान्छ,
ए माथि माथि छ।
यो त यहाँदेखि उँभो छ होला यसमा, अनि सकिन्छ यो पनि हुन्छ। अनि
अब पहिले यसो गरौँ,
एकचोटि पल्लोपट्टि जाउँ नि त फेरि, योभन्दा राम्रो छ कि
त्यतापट्टि त छैन, यो अझ उँधो उँधो हुनसक्छ।
जाउँ न,
उँधै चाहिँ जाउँ नि त।
जाउँ,
यसो नि हिँड्यो भने सब माथि माथि त छ है।
माथि माथि
जङ्गलै जङ्गल खोज्दैछौँ।
डिप जङ्गल छ नि हौ, बाघले खाएको।
अच्छा
हेर दुलो पारी होला र
के गर्नु पारी
यो छ छैन, कतिलो
कलिलो छ।
ठुलो खै बालोको पनि हो।
यो
त्यो जानै पर्दैन,
चेक गर त बाबा।
यो हुँदैन
हुँदैन
पुरै भरिलो।
तलको।
ल यहाँनिर पो भेट्यो जस्तो अब।
यो चाहिँ एक नम्बर हो,
ल तर फुटेको रहेछ अलिक।
त्यो त केही गर्दैन फेरि। ल यो चाहिँ एक नम्बर छ है। ल
ल अहिले चाहिँ हाम्रो डुँड भेटिसकेको छ, तपाईँहरूलाई म देखाउँछु।
एक नम्बर हो,
एक नम्बर डुँड भेटियो अरे, एक नम्बर डुँड, यसलाई चाहिँ एक नम्बर डुँड भन्छ अरे।
यो माथि नगर्नु है। यो पनि हो क्या
अलिकति फुटेछ है।
ठिकै छ। यो पोहोर रुख ढाल्दाखेरि लागेर चाहिँ अलिकति
ए
यस्तो फुटेकोले केही फरक पर्दैन।
मर्केको र
यहाँ हामीले एउटा काठ पनि लाउन सक्छौँ अथवा गाईबस्तुको गोबरले लिम्सी दिन पनि सक्छौँ। त्यतिको बेला
लिन सक्नुहुन्छ। यसरी बस्छ है धोत्रो डुँड चाहिँ,
ए यसरी चिन्न सकिन्छ।
यहाँ धोत्रो पनि छ यहाँ। अब यसलाई हामीले ढाल्नु पर्ने हुन्छ। यो वार पारेर त
ल फेरि अर्को पनि हामीले
वार पार धोत्रो,
हेर नि,
डुँडको लागि भेट्यो।
यो नि माल भेट्यो है साथीहरू,
भेट्यो है।
पुरै धोत्रो वार पार।
वार पारेर त धेरैवटा बन्ने रहेछ यहाँ त।
तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला,
हामी डेलिभरी पनि, होम डेलिभरी पनि गरिदिन्छौँ।
होम डेलिभरी पनि हुन्छ।
पुरै हुन्छ।
तर च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ।
सब्सक्राइब गरेको हुनु पऱ्यो।
ल बनाउने हो भने दुःख गरेर जस्तो रुखको पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई हामीले चाहिँ सजिलो उपाय बताएको। यो पातले चाहिँ किरा लागेर अलिक बुढो भएपछि आफै धोत्रो पर्छ, अनि त्यही अवस्थामा चाहिँ हामीले धेर त्यो राबो लगाइराख्नु पर्दैन, भित्र खोलिराख्नु पर्दैन। त्यो हुनाले बनाउनु छिटो हुन्छ, सजिलो हुन्छ। त्यही भएर हामीले चाहिँ पातलेलाई चाहिँ रोजेको हौँ साथीहरू। तपाईँहरूले अब सक्नुहुन्छ, गर्छु हामी डुँडै बनाउँछौँ भन्यो भने चाहिँ ठुल्ठुला रुखहरू लडाएर खोल्न पनि सक्नुहुन्छ है, आफ्नो इच्छा।
पुरै भरिरोलाई खोल्न पनि सक्नुहुन्छ।
तर हामी
तर बेस्ट चाहिँ पातले नै रहेछ होइन?
बेस्ट पातले नै हो पहाडी भेगको लागि।
उता मधेसतिर हो भने गुहेलो भयो, सफा हो यस्तोहरू चाहिँ
भुइँलो सखुवा
हामीले कुन काटिने भयो
हामी चाहिँ त्यही परकै काट्छौँ।
हो?
पहिले पर काट्छौँ अनि यहाँ काट्छौँ।
फेरि फेरि कमेन्ट गर्नुभयो भने यो पनि काट्न सकिन्छ।
हामी यो पनि काट्न सक्छौँ।
सो तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो, अलिकति सपोर्ट देखाइदिनु पऱ्यो।
सपोर्ट गर्नुभयो भने हामी काट्छौँ।
सबैजनालाई है।
तपाईँहरूलाई
पवन्यो भने भ्लग्समा गएर बिएनबी रुरल भ्लग्सबाट आएको भनेर कमेन्ट गर्नुभयो भने तपाईँलाई विशेष हामी
विशेष डुँडको पनि व्यवस्था हुन्छ होइन।
त्यो भोजन खाने होइन,
झ्याउ पो हुन्छ यो,
झ्याउ झ्याउ हुँदो।
समय त लाग्छ नि है।
लाग्छ
मेहनत गर्नुपर्छ है साथीहरू, मेहनत। Consistency is the biggest key of life.
भाइले हाम्रो दार्शनिक पनि हो भाइ चाहिँ, अब राम्रो राम्रो भनाइहरू भन्दै हुनुहुन्छ इङ्ग्लिसबाट।
पुरै धोधो हेरेर फास्टी फास्ट
भेट्छ।
ल धोधो रहेछ नि त, अनि हेर्दा कस्तो लाग्दैछ अहिले?
त्यो
भित्र राम्रै छ जस्तो डुँड।
भित्र एकदम दामी छ यो धोधो पनि पुरै होइन, केही गर्नै नपर्ने छ त्यो एकैछिन नभन्ने,
यो डुँड राम्रै छ, धोधो अलिअलि खानु पर्न सक्छ,
आगो लाउँदा हुन्छ,
आगो लाउनु
धेरै खानु पर्दैन। पहिलो मान्छे
ठिक्क हान्नु पऱ्यो ठिक्क।
यतातिर
फाइनल्ली
सेफली नै ल्याउनु हो।
धोद्रो।
डुँड बनाउँदा 2 देखि 3 फिटसम्मको डुँड चाहिँ एकदमै उचित हुन्छ। धेरै लामो पनि राम्रो हुँदैन, धेरै छोटो पनि राम्रो हुँदैन। 2 देखि 3 फिट। अब 2 देखि 3 फिट कति हुन्छ?
आगा लगाउँ है।
यति यति
अब मिलाउनु पर्छ सुरुमा।
दामी रहेछ है।
दामी छ।
दामी छ,
1 2 3।
2 फिट जति हुन्छ। मेरो 20 सेन्टी हो मेरो औँला।
हजुर
1 2 3 यति हो, 60 सेन्टी।
2 फिट।
दुलो हुँदो रहेछ, यस्तो चाहिन्छ हामीलाई होइन, दुलो यस्तो दुलो चाहिन्छ,
दामी छ नि।
अब
यस्तो दुलो भएको पातले चाहिन्छ, बुढो पातले।
चिने।
किन?
अर्को पनि राख तलतिर।
ल अहिले चाहिँ हामीले डुँड पनि तेर्साइसक्यौँ, के अरे निकालिसक्यौँ र अब हामी काट्छौँ। ल डुँड एउटा भइसक्यो हाम्रो, एउटा फेरि अब अर्को पनि डुँड हामी काट्दैछौँ।
यता हालियो त। गाउँले पारामा अथेन्टिक तरिकाले हाम्रो यो मौरीले डुँड बनाउने कार्यक्रम।
ल फेरि अर्को डुँड हामीले काटिसकेको छौँ, देख्न सक्नुहुन्छ। दुलै दुलो भएको यस्तो छ क्या रुखे। अब फेरि एउटा हामी काट्छौँ। ल अब यो निकालेपछि चपचुप भइहाल्छ। यसको चाहिँ प्रवेशद्वार अटोमेटिक रहेछ होइन मौरी छिर्ने?
यहाँ चाहिँ प्रवेशद्वार अटोमेटिक रहेको छ।
नेचुरल्ली भएको।
हुन्छ,
नेचुरल्ली प्रवेशद्वार भएकोमा चाहिँ आफै मौरी आउँछ। फेरि के कस्तो छ भने यस्तो छ नि त, हेर्नु देख, यो यत्रो उठेको, त्यहाँदेखि यहाँ दुलो, यस्तोमा चाहिँ मौरीहरूले धेरै घार खोज्ने गर्छ।
छिटो आउँछ है। ए
अब हामी अर्को निकाल्न लाग्दैछौँ। त्यो ल्याइएन क्या हामीले, खन्ती ल्याउनु पर्छ।
खन्ती माथिबाट हान्ने हो म।
खोलौँ न यसलाई अझै। अब हामीले यो पोत्रेको यो कालो जतिलाई चाहिँ सबैलाई हटाएर यो हरियोलाई चाहिँ राख्नुपर्ने हुन्छ।
उयोको झिझामिझा सबै हटाउनु पर्छ।
उयोको झिझामिझा सबै हटाउनु पर्ने हुन्छ साथीहरू।
ल साथीहरू, म चाहिँ अहिले डुँड खोप्दैछु। यो चाहिँ अब यो कुहिएको भाग चाहिँ सबै निकाल्नुपर्छ र यो बिचको भाग मात्रै राख्ने हो कि, त्यही भएर यसो यसो गऱ्यो भने चाहिँ मौरी आउँछ है।
यो चाहिँ नेचुरलै दुलो परेको रहेछ,
यस्तोमा चाहिँ मौरी आउँछ है फेरि झन्।
मौरी बढी आउँछ है छिटो।
घार हेर्नु साथ यस्तो मौरी आउँछ।
ल फाइनल्ली यो चाहिँ कम्प्लिट पनि भइसकेको छ। र अब हामी चाहिँ दुइटा कम्प्लिट हुन बाँकी छ, गर्दैछौँ।
यसमा गर्नुपर्ने त अझै बाँकी नै छ, तर यहाँको लागि चाहिँ
अब हामी चाहिँ घर लिएर जान्छौँ, देख्न सक्नुहुन्छ
दुलो
दामी भइसक्यो है,
नेक्स्ट लेभल दुलो भएको छ।
Next level. र अब यसलाई हामी बोकेर लान्छौँ, अलिक गरम छ
हरियो भएर
हरियो भएर। अब यो घारमा मौरी आएसम्मको तपाईँलाई म यो भिडियोमा देखाउँछु, त्यस कारण चाहिँ हाम्रो भिडियोलाई चाहिँ फलो गर्नु होला होइन, लाइक सब्सक्राइब सब के के हुन्छ काला सेयर स्किप नगरी हेर्नु होला।
सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ, स्किप नगरी हेर्नु होला है। हाम्रो मेहनतको लागि एउटा कमेन्ट पनि छोड्नु होला तपाईँहरूले।
कहाँबाट हेर्नुहुन्छ तल कमेन्ट पनि गर्नु होला है कमेन्ट बक्समा।
अब म यसको चाहिँ के हेरिरहेको छु भने यो हल्का अलिकति फुटेको रहेछ, त्यही भएर यसको प्रवेशद्वार चाहिँ अलिक आकर्षक भयो भने चाहिँ मौरी आउँछ। त्यही भएर यसलाई चाहिँ कहाँनिर चाहिँ प्रवेशद्वार राख्दा चाहिँ अलिक उचित हुन्छ, मौरी आउन सक्ने सम्भावना बढी हुन्छ भनेर चाहिँ मैले हेरिरहेको छु। अब यसको मिलाएर हामी बनाइन्छ जसरी भए पनि। सटुङ्गो एकदम ठिक छ है।
फाइनल्ली हामीले चाहिँ डुँड पनि तयार गरिसकेका छौँ र अब हामी यो डुँड चाहिँ घर लिएर जाँदैछौँ। र अब यो डुँडमा मौरी हामी कसरी राख्छौँ, कसरी आउँछ त्यो पनि हामी देखाउनेछौँ। हाम्रो कृपया हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। र अब चाहिँ हामी घर जान्छौँ। अलिक गरम छ अब, यो अलिक अहिले चाहिँ काँचो भएको कारण अलिक गरम छ। अब बिस्तारै 8-10 दिनपछि यो अलिक हल्का हुन्छ, सुक्छ नि त। र अब यसरी हामी बोक्नेछौँ। टाढा छ यहाँबाट 5-10 किलोमिटर हो, हिँडेर हामी जानुपर्छ। रात पनि परिसकेको छ। र हाम्रो कृपया हाम्रो भिडियो हेरेर हजुरलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला तल, अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। अहिले चाहिँ हामी डुँड लिएर घर जाँदैछौँ। अब यस्तो छ, गरम छ क्या, 15 केजीको छ यो डुँडको वेट चाहिँ। धेरै गरम भएर अलिकति गाह्रो भइरहेछ बोक्नुलाई। 15 केजी भन्दा पनि धेरै होला यो त। तलको जङ्गल मुनिबाट हामीले ल्याएको र अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ। र अझै छ धेरै उकालो उकालो डुँड छ यहीँ। ए आउँदा आउँदै रात परिसक्यो, 7-8 किलोमिटर उकालै उकालो आउँदाखेरि धेरै गाह्रो भयो।
फाइनल्ली बल्ल रोड भेट्यो।
ए रोड कस्तै अलिक सजिलो बाटो होइन, ए दुःख छ हौ, दुःख छ।